दर्शकहरू, यतिखेर सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ नेकपाका एमालेका युवा नेता पुण्य गौतमजी, स्वागत छ यहाँलाई।
हजुर, एकदमै धन्यवाद, नमस्कार।
के गर्दै हुनुहुन्छ हिजो आज?
तपाईसँग कुरा गर्दैछु। हिजो त आफ्नो काम गरिरहेको थिएँ, आज तपाईसँग कुरा गर्दैछु।
अनि के हो, तपाईँको त पिता माता नै जस्तो पिता नै सम्झिनुहुन्थ्यो माधव कुमार नेपाल, पार्टीबाट त गलत त के हो?
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पनि मेरो पिता तुल्य हुनुहुन्छ र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यू पनि पिता समानै हुनुहुन्छ। पिता भनौँ भने फेरि मलाई एउटा धर्म सङ्कट के छ भने माधव कुमार नेपालज्यू र केपी ओलीज्यूको पिताको उमेर, माधव कुमार नेपालज्यूको पिताको उमेर सरह मेरो पिताको उमेर थियो। त्यसकारण मैले माधव कुमार नेपालज्यूलाई त्यो अर्थमा दाजुभन्दा पनि हुने देखिन्छ सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूलाई। अनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पिताज्यू भन्दा चाहिँ उमेरले मेरो बुवा जेठो फेरि भनेपछि त उहाँलाई दाइ नै भन्नुपर्ने हुन्छ। यो नरनाता पहिलाउँदै जाँदा म मेरो बुवासँग काहीँ हिँड्थेँ के, ओहो नाति कति कलकलाउँदो रहर लाग्दो हरिवंश पुराण लगाएर जन्मिएको हो भनेर भनिन्थ्यो पब्लिकबाट। अब म त मेरो बुवा बुढेसकालमा हुँदा ढिलो जन्मिएको हुनाले म तपाईँलाई के भन्छु भने राजनीतिक प्रश्नमै आउँ। तपाईँले जसरी जुन शब्द प्रयोग गर्नुभयो, पार्टीले अहिले 6 महिनाको लागि आवधिक रूपमा निलम्बन सस्पेन्ड भनेको हो, त्यहाँ निष्कासन गरिएको छैन, गलत अर्थ लगाउनु हुँदैन। यो पार्टी निर्माणको निम्ति रगत पसिना आँसु बगाउने कमरेडहरूलाई सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यू बिना यो पार्टी अधुरो अपुरो छ भन्ने कुरो महसुस सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले गर्नुभएको छ। मलाई लाग्छ
होइन, अनुशासनहीन नेतालाई निकाल्दा यस्ता ठुला कुरा किन भने के?
मलाई जहाँसम्म लाग्छ 6 महिनासम्म सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूलाई तर्साउने अनि 6 महिनापछि भीमरावलजीलाई पन्साउने यो खालको धृष्टता त होइन भन्ने मलाई लागेको छ।
सुध्रिनुहुन्छ? होइन, अहिले सँगसँगै भीम रावल पनि गएका छन् नि त निलम्बनमा।
होइन, यस्तो अनुशासनहीन आदि इत्यादि भनेर तपाईँले विभिन्न खालको खाँडो जगाउन पाउनुहुन्न, किनभने पार्टीभित्र वाद विवाद संवाद हुन्छ। पार्टीभित्र एकता भन्नाले आत्मसमर्पण गरेर लत्रिएर झुकेर चौरको दुबो दाँतले टिपेर हुँदैन। एकता समानताको आधारमा हुन्छ, भावनात्मक हुन्छ, वैचारिक हुन्छ।
ए बाबा, एउटै पार्टीमा बसेर वैचारिक रूपमा त लड्ने आफ्नो ठाउँमा छ। तपाईँ समान त तल्लोसम्म कमिटीसम्म खुट्टा लिएर हिँड्न सक्ने तपाईँको नेता सहित तपाईँ माधव कुमारको पक्ष लिने हुनुहुन्छ?
एउटा कुरो म तपाईँलाई भन्छु, हामीले त्यसो गरेका छैनौँ, गुटको भेला राखेका छैनौँ, त्यो ढङ्गले छुट्टै।
किन राख्नु भएको छैन? भर्खरै राष्ट्रिय कार्यकर्ता भेला कसले राखेको?
पहिला सुरुवात कहाँबाट भयो? जब सर्वोच्च अदालतले हामीलाई स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा राखेर 2075 सालमा फर्काएर नेकपा माओवादी केन्द्र जगाइदियो, एमाले बिउताइदियो। त्यसपछि हामी यो एमाले रूपी हो
त्यसपछि आउनुभयो है तपाईँहरू, अनि अर्काको ठाउँबाट अंश लिन आउनुभएको हामी कहाँ भनेर भन्छन् नि त फेरि एमालेवालाहरू।
एउटा कुरो के छ भने सम्माननीय प्रधानमन्त्रीज्यूले नेकपा एमाले विघटन गरेर नेकपा बनाउनु भएको हो, त्यसमा सबभन्दा ठुलो योगदान उहाँकै छ। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले त्यतिखेर भन्नुभएको थियो, बहुदलीय जनवाद ड्रप नगरौँ, जननेता कमरेड मदन भण्डारीको अमर विचारहरू नत्यागौँ, नेकपा एमाले नाम नछोडौँ भन्दा केही सिप लागेन, होइन प्रचण्डजीले मान्नु भएन भनेर त्यतिखेर कन्सिडर गरियो। त्यसकारण हामी सबै पुरानै गौरवशाली घर नेकपा एमालेमा छौँ, रमाउँछौँ र यसलाई विस्तारित गरेर लान्छौँ। पार्टीभित्र एकता हुन्छ, कुनै 33 कोटी देवता भएकै पनि विभिन्न खालका धुपधुवार गरे पनि नेकपा एमाले विभाजित हुँदैन।
अब आठ भए पनि विभाजन हुन्छ हो। युवा नेता पुण्य गौतमले पुकार्दै हुन्छ भने अब नधम्काउनुहोस्।
ए सर, तपाईँले इतिहास
अब केपी शर्मा ओलीले तपाईँहरूलाई तर लगाइसक्नुभयो, त्यो त मान्नुपर्छ नि।
एउटा कुरो म तपाईँलाई भन्छु, माओ सेतुङ जति शक्तिशाली को थियो चिनिया कम्युनिस्ट पार्टीमा? उहाँका हरेक शब्दहरू देववाणी जत्तिकै वेदवाणी जत्तिकै अकाट्य हुन्थ्यो, जङ्गेले बोलेपछि बोले बोले भन्ने टाइपको हुन्थ्यो। त्यो पार्टीमा देङ स्याओपिङलाई आइजी से हवलदार बना दिया, जर्नेल से सिपाही बना दिया भने जस्तो ट्र्याक्टर आएको पठाइयो। तर त्यही देङ स्याओपिङ धैर्यता गरेर पछि माओ सेतुङ पछिको शक्तिशाली नेता भयो कि भाइ?
होइन, महारथीलाई त एकैचोटि प्रधानमन्त्रीज्यूले त तपाईँले भनिरहेका माधव कुमार नेपाल र यतिखेर भीम रावललाई त अब त कतैको सफा गर्ने कुचिकार पो बनाइदिनु भयो त।
त्यस कारणले गर्दाखेरि यति अपमानबोधक शब्द तपाईँले प्रयोग नगर्नुहोला, किनभने तपाईँ सभ्य हुनुहुन्छ, तपाईँले यस्तो खालको शब्द प्रयोग गर्नुहुन्न, मलाई थाहा छ। एउटा कुरा म तपाईँलाई भन्छु, कतिपयले भनिरहेका छन् यो न्युटनको थर्ड ल अफ मोसन यहाँ लागू गरियो, प्रत्येक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हो। पहिला सम्माननीय प्रधानमन्त्रीज्यूलाई पार्टी सदस्यताबाट दखल अन्दाजी गरिसकेपछि त्यसको प्रतिक्रियामा जवाफी फायर हो भनेर पनि कतिपयले भनिरहेका छन्। म भन्छु बदलाको भावनाले जानु भएन। प्रधानमन्त्रीज्यूले फर्गिभ बट not फर्गेटको मान्यता अवलम्बन गर्ने नेल्सन मण्डेलालाई आफ्नो आदर्श मान्नुहुन्छ भने लङ वाक टु फ्रिडम उहाँले पक्कै पढ्नु भएको छ। फर्गिभ बट not forget अर्थात् कालो डायरी त हरेक दिन रातो हो कि कालो लेख्नुहुन्छ, तर बदलाको भावनाले ओतप्रोत भएर अनि यदुवंशीय लडाईँ निम्ताउने गरी आज सासूको पालो भोलि बुहारीको पालो, कुमालेको चक्र घुमिरहन्छ।
अब पुण्य गौतमलाई कसरी चिन्ने हो?
एउटाले अर्कोलाई गाड कोराकोर गरेको छ, भुँडी फोराफोर गरेको छ, कारबाहीको घानमा हालेको छ, सिद्ध्याउन खोजेको छ। यस्तो भाले जुदाई गर्नु भएन, बदला लिनु भएन। पार्टीमा विशाल हृदय बनाउनुपर्छ। जननेता कमरेड मदन भण्डारीले त्यो नक्सालको एक कोठे डेरामा एकजना पत्रकार महोदय अहिले पनि जीवित हुनुहुन्छ, तपाईँले भेट्न सक्नुहुन्छ। इन्टरभ्यू दिँदा के भन्नुभएछ? मेरो नेताहरूको पनि नेता, हाम्रो नेताहरूको पनि नेता सीपी मैनालीज्यूको पनि विचार समेट्नु होला, फोटो राख्दा कभरमा ठुलो टाउको मेरो जस्तै उहाँको पनि समेट्नु होला भनेको हुनाले जननेता कमरेड मदन भण्डारी हुनुभयो। मलाई आशा भरोसा विश्वास छ आफ्नो कुनै समयको नेता माधव कुमार नेपालज्यूलाई कमरेड केपी शर्मा ओलीज्यूले या
ए अब छोडिदिनु भयो, कुनै समय भयो अब। ए हेर्नुहोस् न पुण्यजी, तपाईँले कुनै दिन भन्नुहुन्थ्यो कि प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध गर्दा भाटे कारवाही गर्नुहुन्छ, अब तपाईँ भाटे कारवाहीको भागीदार बन्ने कि नबन्ने?
ए बाबा, देशी विदेशी प्रतिक्रियावादीहरूले छोडेका छौडा जस्ता अरिङ्गाल जस्ता मानिसहरूले लोकतन्त्र विरुद्ध, गणतन्त्र विरुद्ध हलाहल कालकुट विष ओकलेर हाम्रो नेपाल कम्युनिस्ट पार्टी तात्कालीन धाराशाही बनाउन खोज्दाखेरि, नेतृत्वलाई समाप्त गर्न खोज्दाखेरि त्यतिखेर हो पक्कै पनि नेतृत्वको रक्षा गर्नुपर्छ भनेर म मात्र होइन, माधव कुमार नेपालज्यू पनि बोल्नु भएको थियो, सबै बोल्नु भएको थियो। मेरो लागि सम्माननीय प्रधानमन्त्रीज्यू र सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यू र केपी ओलीज्यूमा कुनै विभेद छैन। म अहिले पनि भन्न चाहन्छु दुवै नेताहरू मिलेर जानुपर्छ। यो इतिहास त तपाईँलाई थाहा छ नि, 2027 सालमा पार्टी सदस्यता प्राप्त गरिसकेपछि 2030-31 सालमा कोअर्डिनेसन केन्द्र बनाउँदा सेकेन्ड म्यान भएको र 2039 सालमा नेकपा मालेमा सिपिजीलाई कारवाही गरिसकेपछि, सिपी कमरेडलाई कारवाही गरिसकेपछि महासचिव पोस्ट अस्वीकार गरेर झलनाथ खनालजीलाई छोड्नुभयो। पछि झलनाथ खनालले छोडिसकेपछि जननेता कमरेड मदन भण्डारीको महानता हो, कमरेड माधव नेपालज्यूले अब नेतृत्व गराउनु, उहाँको नाम विवेक कि आशिष के थियो, उहाँले नेतृत्व गर्नुहुन्छ भन्दा प्रतिभाशाली तपाईँ हुनुहुन्छ, तपाईँले नेतृत्व गर्नुपर्छ भनेर विशाल छाती देखाउनु हो। 2050 सालमा जननेता कमरेड मदन भण्डारीको देवासान भइसकेपछि उहाँलाई लटरी पर्ने होइन, सेकेन्ड इन कमान्ड भएको हैसियतले, अनुभवी नेता भएको हैसियतले केपी शर्मा ओलीज्यूकै प्रस्तावमा वामदेवजी पनि इच्छुक हुनुहुन्थ्यो, उहाँलाई के बनाइयो? महासचिव बनाइयो। 15 वर्षसम्म पार्टी सञ्चालन गर्नुभयो, तर उहाँको नामलाई छोटकरी बनाएर नामै विचित्रको सुनिने गरी
होइन, एउटा नाम भन्छन् के माकुने, माकुने, माकुनेले जहाँ जान्छ त्यहाँ बिगार्छ। अब कुकुर र बिरालो एकै ठाउँ बस्छन् भन्ने पनि भन्छन् नि त।
खबरदार होसियार, माधव कुमार नेपाललाई माकुने भनेर अथवा त्यो ढङ्गको एकदम अपमानबोधक शब्द सुनिने गरी उहाँको नागरिकताको नाम माधव कुमार नेपाल कति सुन्दर छ, अनि पुकारिने नाम माधव नेपाल। हामी केपी शर्मा ओलीज्यूले खड्ग ओली भनेको मन पराउनुहुन्न, किनभने मलाई थाहा छ केपी शर्मा ओली राम्रो सुनिन्छ नि त, हामी त्यही भन्छौँ। म केपी ओलीज्यू नै भन्छु। जतिखेर हामीलाई सर्वोच्चको फैसला अगाडिको एउटा तनावको स्थिति थियो त्यतिखेर पनि मैले कहिले खड्ग ओली भनेर अपमानित गरिनँ, अहिले पनि राजनीतिक संस्कार देखाउँछु। पुकारिने नाम बोलाउनु न। त्यस्तो हो भने पुष्प तिमल सिन्हालाई के तपाईँहरू सर्टकटमा पुकार्न सक्नुहुन्छ? चिरञ्जीवी कुमार वाग्लेलाई के भन्ने? माकुने भन्ने हो? यस्तो वाहियात कुरा गर्ने म इन्टरभ्यू गर्दिनँ, मलाई अपमान भयो।
होइन, बस्नुहोस् न, बस्नुहोस्, बस्नुहोस् न, बस्नुहोस्।
कुनै पनि सम्मानित नेताको विषयमा, सम्मानित नेताको विषयमा यस्तो हुन सक्दैन।
किन अर्का कुरै सुन्न नसक्ने? बस्नुहोस् न, कसरी सम्मानित? बस्नुहोस् तपाईँ, बस्नुहोस् न, बस्नुहोस्, बस्नुहोस्। तपाईँलाई उदाहरण दिन्छु, बस्नुहोस् न।
होइन, यो हुँदैन, हुँदैन।
अहिले तपाईँ नेकपाको नेता भन्ने होइन, नेकपा भनेको फुल फर्म भन्नुहोस् न, नेपाल कम्युनिस्ट पार्टी भन्नुपर्छ तपाईँलाई।
ए बाबा, म के तपाईँले यो शब्द फिर्ता लिनुहुन्छ भने ठिक छ,
बस्नुहोस् न। होइन, कसरी फिर्ता लिने? बस्नुहोस् न, बस्नुहोस्, बस्नुहोस् पहिला।
तपाईँले एउटा गरिमामय लिडरको विषयमा यसरी मानवर्धन हुने गरी बोल्नुहुन्छ, म के भन्नु? ल ठिक छ,
होइन, विद्यार्थी राजनीति गर्दा त तपाईँले पनि चिच्याउनुहुन्थ्यो होला, माकुने नै भन्नुहुन्थ्यो नि, होइन र?
मैले कहिले त्यसो भनेको छैन। त्यस्ता घटिया कुरा मैले गर्दा पनि गर्दिनँ। म पुष्प तिमल सिन्हालाई पुष्प तिमल सिन्हा नै भन्छु, सर्टकटमा बोलाउँदिनँ। यो ककसको तार हो, कहाँ कहाँ जोड्ने हो मलाई देखाइदिनु होला, कृपया मद्दत गर्नु होला। फेरि तारै झुन्डिएर एउटाको तार अर्कोमा खप्टिएला, केही फरक पर्दैन।
ल
होइन, तपाईँ नेकपाको नेता होइन?
नेकपा एमाले भनेको छु, माफ गर्नु होला।
हो, नेपाल कम्युनिस्ट पार्टी भन्नु पर्दैन होइन तपाईँलाई?
नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीमा छु।
त्यति भनेर भन्नुपर्ने कि नेकपा एमाले भने तपाईँ मान्नुहुन्छ नि होइन?
तपाईँलाई प्रश्न म भन्दिउँ, 2045 सालमा अनरासोबी छैटौँमा सङ्गठित भएर 2045 सालको प्रक्रियापछि
त्यो पनि अनेरासोबी हेर्नुहोस् न, नामै घोटाला, फेरि अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी हुन भन्नु पर्थ्यो होला नि।
अनेरासोबी भनिन्छ नि त त्यहाँ त अखिल नेपाल
हो, अनि तपाईँ माकुने भन्दा यति तात्नुभयो
राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन भनेर भने पनि हुन्छ, अखिल भने पनि हुन्छ, त्यसका अनेक रूपहरू छन्। र त्यसपछि 2046 सालको जनआन्दोलनमा जानी नजानी आफ्नो एउटा चेतना स्तर अनुसार कुण्ड कुण्ड पानी मुन्नु मुन्नु बुद्धि भने जस्तो लाग्यो। 2049 सालमा पहिलोचोटि टनकपुर विरोधी आन्दोलनमा 6 घण्टा गिरफ्तार हुने दुर्लभ सौभाग्य पनि प्राप्त भयो। अहिलेसम्म 23 चोटिसम्म गिरफ्तार भइयो, तर राजनीतिक कारणले र नेकपा एकता केन्द्र अन्तर्गत त्यतिखेर हामी फुच्चे केटाकेटीहरूले पनि पार्टी सदस्यता प्राप्त गऱ्यौँ र अहिले मेरो नेकपा एमालेमा सदस्यता कायम छ र कम्युनिस्ट पार्टीको सदस्यता कुनै व्यक्तिले खोज्न सक्दैन।
भनेपछि तपाईँले यतिखेर भनिरहँदा अब तपाईँको पूर्व नेता माधव कुमार नेपाल,
मेरा सबै नेताहरू हुनुहुन्छ, पूर्व होइन, पूर्वमा जन्मिएको हुनाले पूर्व भन्न खोज्नु भएको होला।
अहिले पूर्व भन्नुभएको थियो बोल्दा बोल्दै, ए ए ए ए
मेरो भूगोल पनि नजिकै छ, म निजगढको, उहाँ रौतहटको। नेकपा एमालेका वरिष्ठ नेता सम्माननीय पूर्व प्रधानमन्त्री भन्दा उपयुक्त हुन्छ श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ।
पूर्व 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 पूर्व, अब वरिष्ठ नेता नभनौँ न अब, होइन तपाईँ नेकपा एमालेको युवा नेता हो,
म बुढो भएको छु त।
हो युवा नेता हो भने तपाईँको प्रधानमन्त्रीले ठुलो हत्यारा रेशम चौधरीलाई जेलबाट छुटाउँदै हुनुहुन्छ नि, नौटङ्की गर्न त कति तपाईँहरूबाट सिक्नुपर्छ है।
वास्तवमा भन्ने हो भने यो विषयपछि म यति कठोर भाषा प्रयोग गर्दिनँ, तर एउटा कुरा प्रश्न छ, एउटा के कुरा प्रश्न छ भने कसैलाई पनि गौत पानी छर्किएर, सुन पानी छर्किएर सत्ता जोगाउने नाममा, सरकार टिकाउने नाममा 7 खत माफी गर्नु हुँदैन, पञ्चखत माफी गर्नु हुँदैन। किनभने यहाँ जातीय साम्प्रदायिक कुरा गरिएको छ। म आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, मधेसी सबैको अधिकार सुनिश्चित हुनुपर्छ, लोकतान्त्रिक गणतन्त्र अन्तर्गत सबैले स्थान पाउनुपर्छ भन्छु। तर अपराधीलाई सुन पानी छर्कने, दण्डहीनता विकास गर्ने अनि त्यसपछि मानवाधिकारको बरखिलाफ जाने, रगतले हात कटकटिएको अपराधमा संलग्न भएको मान्छेलाई 7 खत माफी दिनु हुँदैन भन्ने पक्षमा छु। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कार हुँदैन, अपराधी भनेको अपराधी हो। यसरी हामीले जस्तो मोहम्मद शहाबुद्दिन अहिले तिहार जेलमा सडिरहेका छन्, चक्की पिसिरहेका छन्, त्यहाँ पनि त मुस्लिम अल्पसंख्यकलाई अपमान गर्ने भनियो नि, तर उनी अपराधमा संलग्न थिए। वारदातमा संलग्न भएका मान्छेलाई त्यो गर्नु हुँदैन। न्यायिक फैसला भएको छ सर्वोच्च अदालतबाट, त्यसलाई उल्टाउन मिल्दैन। सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु,
होइन, कति नौटङ्की भने गृहमन्त्री गएर माइती घरको मण्डलामा धरना बस्ने, अनि तपाईँ युवा नेता, तपाईँसँग अलिकति नैतिकता छ भने पार्टीमा कि राजीनामा दिनुहोस् कि तपाईँको नेतालाई गलताउनुहोस् न, त्यो सक्नुहुन्छ?
त्यसो मेरो अब राजीनामाको हतार किन गर्छौ? पार्टी सदस्यता कसैको फादर प्रपर्टी त होइन, कुनै माइकलाल कुनै बाबा हातको टाँगाले त्यसबाट हामीलाई दखलन्दाजी गर्न सक्दैन।
होइन भने त तपाईँ दुईतिर लिनुभयो नि त लड्डु।
ए बाबा, म खुर्सेप होइन के, आधुनिक खुर्सेप। स्टालिन भनेको महामानव हुन्, हामी सबै लघु काया भएका मानव हौँ। स्टालिनका एक शब्दले हजार अर्थ लाग्छ, हाम्रा हजार शब्द व्यर्थ हुन्छन्।
तपाईँ जस्तै एउटा युवा नेताले त जेलभित्र गएर भेट्नुभयो नि, थाहा छैन तपाईँलाई?
प्रभु स्टालिन, सुन्नुहोस्, स्टालिनको देवत्वकरण गरेको हुनाले खुर्सेप महासचिव भएर सर्वै सर्वा भए, उनी बित्तिकै स्टालिन तानाशाह थिए भनेर नौटङ्की कुरो गरे। म त्यस्तो कुरा गर्न चाहन्न। जेलमा गएर कसले भेट्नुभयो?
महेश बस्नेतजीले भेट्नुभयो नि, कस्तो?
कता स्याङ्जाको महेश ए भक्तपुर, ए हजुर हजुर, दुई तिनजना हुनुहुन्छ, म भुलिदिन्छु के, ए सरी।
होइन होइन, महेश बस्नेत भक्तपुरको तपाईँकै नेता। ए ए ए
ल उहाँले भेट्नु भएछ, कोही बात छैन, भेट्न त अब नपाइने भन्ने भएन। तर मैले सुनेको छु वार्ता,
त्यस्तो सजिलो है जेलमा गएर फोटो सेसन गर्न पाइने तपाईँको सरकारको उपहार। अनि हत्यारालाई छुटाउन गृहमन्त्री गएर माइती गएर धरना दिने, अनि पुण्य गौतम आएर चिच्चाएर भन्ने यसो र उसो, कस्तो अचम्म है यो त।
ए बाबा म सुन्दैछु वार्ता कमिटी बन्यो रे, एकजना भट्टराई हुनुहुन्छ रे, न भट्ट हुन सक्नुभयो न राई हुन सक्नुभयो।
ए ए जातलाई गाली नगर्नुहोस्, जातलाई गाली नगर्नुहोस्।
त्यसकारण होइन, जातको कुरो गरेको होइन, म थारू समुदायलाई सल्युट गर्छु देशभक्तहरूलाई। तर रेशम चौधरीजी स्पष्ट रूपमा उहाँको धर्मपत्नीले हामी अस्ति होली खेलेको फोटो पनि हाल्नु भएछ, नेवार चेली हुनुहुँदो रहेछ, उहाँहरूको चखेवा परेवा जोडीलाई सल्युट गर्छु, नमस्कार ल बधाई छ। तर रेशम चौधरीलाई सर्वोच्च अदालतले फैसला दिएर आजीवन कारावासमा हुनुहुन्छ। त्यसकारण खबरदार सत्ता टिकाउने नाममा, जसपा रिजाउने नाममा एक मधेस एक प्रदेश स्वीकार्ने, देशलाई विखण्डन गर्ने गरी एजेन्डा स्वीकार गर्ने कुरा गर्नु हुँदैन।
भनेपछि तपाईँ पनि माधव कुमार नेपालले जस्तै अंश लिने दाउमा मात्र नेकपा एमालेमा आउनुभयो।
एउटा कुरो म वंश स्पष्ट गरेको, तर अंश नचाहिने मान्छे हो।
ए
वंश मेरो समाजवादी कम्युनिस्ट, तर अंश लिन म ए ताईको फुरौला जस्तो फुरुक फुरुक जुरुक जुरुक गरेर हिँड्दिनँ, ढल्दैन।
भनेपछि आफ्नै सरकार ढलाउने कुरा गर्नुभयो त।
याद गर्नु होला, एउटा अशुभ अपसकुन, एउटा अलक्षिणा कुरो के भइदियो यो बिचमा भने सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले माओवादी केन्द्रलाई पनि सरकारमा ल्याएर वामपन्थी एकता गराएर सकिन्छ, पार्टी एकता होइन भने पनि कार्यगत एकता गरेर अगाडि बढ्नुपर्छ भन्ने एउटा माहौल गरिरहेको बेला अचानक उहाँहरूमाथि कारबाहीको डन्डा पेलाइयो। म भन्न चाहन्छु, भीम रावल जो देशभक्त हुनुहुन्छ, प्रबुद्ध हुनुहुन्छ, ए यस्ता
ए बाबा, अनुशासन हिँड्ला त गलत नै पर्छ के पुण्यजी? तपाईँ अनुशासनमा राख्न सक्नु भने घर चल्दैन। अनि यत्रो पार्टीमा जहिले पनि आऊ बैठक बस्ने भन्दा गुटको भेला गर्ने, गुटको बैठक राख्ने, अनुशासन हिँड्ला कारवाही गर्दा यस्तो बोल्न मिल्छ भने पुण्यजी?
तपाईँ आध्यात्मिक पनि हुनुहुन्छ, तपाईँलाई एउटा कुरा थाहा होला, तपाईँ पनि बोल्नुहुन्छ कहिलेकाहीँ कलीको जगजगी चकचकी भयो। म जस्तै अथवा मभन्दा पहिले नि जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई अनेक लान्छना लगाउने,
ए बाबा, होली वाइनको मूर्त पिउनु भएको थियो मान्छेलाई त्यस्तो भन्ने भने कसरी होइन?
त्यो होइन, त्यो होली वाइन भने पनि झुक्क्याइएको हो। त्यो के ढकालले,
उहाँ 23 वर्षदेखि त्यही सङ्गठनमा हुनुहुन्छ।
त्यो दुईनाथ ढकालले, त्यो एकनाथ पनि होइन, त्यो दुईनाथ ढकाल तुइरेका छ, मलाई थाहा छैन।
ए दुई नाथ ढङ्गाले हो,
यो भने बापत सरी है, फेरि अलिकति आवेशमा भने मैले कसैको पनि नामलाई म अपमान गर्न चाहन्न, तर स्पष्ट हुनुहोस् तपाईँ, पार्टीभित्र हामी गाँड कोराकर पनि फराफर गर्दैनौँ, हामी पार्टी एकतालाई टिकाइराख्छौँ, हामी अगाडि बढ्छौँ। नेकपा एमाले एकताबद्ध हुन्छ, माओवादी केन्द्रलाई पनि विश्वासमा ल्याउँछौँ। भीम रावलको विषयमा तपाईँ पनि स्पष्ट हुनुहुन्छ, एउटा प्रखर राष्ट्रवादी जुझारु व्यक्तित्व, जतिखेर मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसीसी प्रोजेक्टलाई अगाडि बढाउने कुरा भएको थियो, पछाडि हटेको छैन, बहादुरीपूर्वक हामी अगाडि बढ्छौँ।
पछाडि हट्नुभयो, पछाडि बढ्नु, त्यो पनि नभन्नुहोस्।
भीम रावलजी, हामी सडकमा आएर आवाज बुलन्द गरेका थियौँ, यो कुरा हामी कहिले पनि बिर्सिन सक्दैनौँ। र रेशम चौधरीजीको विषयमा म मानवीय संवेदना राख्छु, तर त्यहाँ जति रगत बगेको छ, जुन ढङ्गले हिंसा भएको छ, वारदात भएको छ, एउटा थारूको छोरो भएको हुनाले उहाँलाई कराबजाब बनाएको होइन, त्यहाँ अर्को पक्ष पनि अपराधमा संलग्न होला। थारूका थरुनी चेलीहरू त्यहाँ बलात्कृत भएको, कति मरेको कुरा आएको छ, खबरदार त्यो विषयमा पनि राज्यले इन्भेस्टिगेसन गर्नुपर्छ। अन्तर्राष्ट्रिय अदालतमा मुद्दा जान्छ, फेरि रेशम चौधरी छुटे पनि, यो याद गर्नुहोला।
ए एउटा अचम्म भयो के पुण्यजी, प्रधानमन्त्रीले पशुपतिनाथको दर्शन गरेपछि प्रधानमन्त्रीलाई कल्याणै कल्याण भयो भन्छन् होइन? माधव कुमार नेपालले पशुपतिनाथको दर्शन भएपछि त बर्बाद पो हो त
अब पशुपतिनाथले भेदभाव गर्नुहुन्छ कि क्या हो? त्यो त गर्नुहुन्न होला,
होइन? अलि यस्तो धेरै अपराध गरेको के जो क्रिस्चियनिटीको एउटा होली वाइन पिएका मान्छे आउँदा अलिक पचेन जस्तो लाग्यो होइन?
केही अपराध गरेको छैन, याद गर्नुहोला। होली वाइनको विषय कुरा गर्नुहुन्छ भने त्यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूको पनि प्रेजेन्स छ, याद गर्नुहोला, त्यसमा कोही भन्दा कोही कम छैन। र हो त्यतिखेर आत्मालोचनाको विषय बनेको थियो, फेरि उहाँले एकनाथ ढकाललाई अहिले ढोका बन्द गरिदिनु भएको छ सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले। हामी जनताको बिचमा जान्छौँ, आफ्ना कुराहरू राख्छौँ स्पष्ट रूपमा। र मैले त के भनेको छु भने अब चोइटिएर यताउता गरेर जाने कुरै छैन, यहीँ बस्ने हो, नेकपा एमालेलाई बलियो बनाउने हो, माओवादी केन्द्रलाई सकिन्छ पार्टी एकतामा जोड्ने, होइन भने पनि कार्यगत एकता गरेर यो देशभक्त समाजवादीहरू एकजुट भएर फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ। यदुवंशी लडाइँ गर्नु हुँदैन। अनि भाइ फुट्ने गवार लुट्ने कुन कुन बासा र कुन कुन भेडाका छाला ओढेका बासाहरूको चरित्र तपाईँलाई थाहा छ नि। देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको माखे साङ्लोमा हामी पर्नु हुँदैन। र प्रष्ट कुरा छ, हामीले प्रतिबद्धता गरेका थियौँ, हामी जहाजलाई अगाडि बढाउँछौँ, तर हाम्रो जहाजलाई हामी धोकाको आइसबर्गमा धुजा धुजा हुने टाइटानिक बनाउन चाहँदैनौँ। हामी अगाडि बढ्छौँ, देश जनता विकास समृद्धिको पक्षमा दह्रो खरो अगाडि बढ्छौँ। त्यतिखेर काग कराउँदै गर्दा, पिना सुक्दै गर्दा, कुकुर भुक्दै गर्दा, हात्ती रम्किँदै गर्दा, कुत्ता भुक्ता हजार हात्ती रम्का बजार।
होइन, हजार भुक्दै गर्ला, तर अब अन्तिममा पुण्य गौतमले अनुशासनको सीमामा रहेर भोलिका दिनमा पनि नेकपा एमालेका युवा नेता भनेर हामीले बोल्न पाइयोस् र तपाईँको पूर्व वरिष्ठ नेताको पछाडि लगेर तपाईँ पनि अनुशासन कारवाही भएको देख्न नपरोस्, यति भन्दै समय दिनुभयो यसका लागि धन्यवाद।
लोकतन्त्रमा बोल्न पाइन्छ, बोलिन्छ। मैले जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खाएको छैन, कसैको छोरी चेली ताकेको छैन, कसैको कर्कलो बारी फाँडेको छैन, अरू जस्तो जय सम्मो जय भोले जय फलाना बा भन्दै हिँडेको छैन। अनुशासनमै छु, चरित्रमा छु, नैतिकतामा छु। हामी धेरै मान्छेहरू अनुशासित छौँ। त्यस कारणले गर्दा अब बा भन्ने बित्तिकै सात खत माफी, बा नभन्नाले अनुशासनहीन होइन्छ भने होइन्छ होइन्छ। मेरो बा होइन, उहाँ दाई उमेरको हो, किनभने मेरो बुवा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको बुवाको पनि, सम्माननीय प्रधानमन्त्रीज्यूको बुवाको दाई उमेरको हुनुहुन्छ। म कसरी बा भनौँ? अब मैले उहाँलाई दाई भन्नुपर्छ।
हस् ल, समय दिनुभयो, धन्यवाद, धन्यवाद पुण्यजी।
हस्, धन्यवाद। यो प्रश्न हो।